लिन्छन्। पुरोहितलाई शुभ कार्यमा जस्तै भनेको बिहे व्रतबन्धमा एउटा निमन्त्रणा दिने। अनि कुलगुरुलाई, कुल कसले उतारिदिएको हो, कुलगुरुलाई के गर्ने, निमन्त्रणा दिने। जस्तै शुभ बिहे हुँदैछ भने पहिला गुरुको नाममा चिठी काटिदिने एउटा, उहाँ गुरु बाहिर हुनुहुन्छ भने गुरुको नाममा चाहिँ एउटा पूर्व दिशातिर राखिदिने, अनि पुरोहितको नाममा काटिदिने, अनि मात्रै अरूलाई बाँड्ने अरे निमन्त्रणा। बुझ्नुभयो? केमा? व्रतबन्ध, शुभ कार्य जुन हामी गर्दैछौँ, गुरु बिना त कुनै पनि कार्य यहाँ सिद्धि हुँदैन भनेर के भनिदियो, शास्त्रले भनिदियो। जब विदेशको यात्रा जागिरमा अथवा चाहिँ हामी मान सम्मान पायौँ, ठुलो भयौँ, तपाईँको चाहिँ हाकिम साहबले मान गर्नुभयो, सम्मान गर्नुभयो, घर आएर चाहिँ कुलको नाममा बत्ती बालिहाल्ने। हे कुलदेवता, मलाई हजुरले गर्दा म यो ठाउँमा आएको हो, कुल रिसायो भने त भ्रष्टै हुन्छ, हजुरले गर्दा यो ठाउँमा आएको भनेर चाहिँ कुलको नाममा अखण्ड बत्ती बाल्ने। जो छोरी जो विदेश जाँदैछन् उहाँ विदेश नपुगेसम्म घरबाट शुभ साइडमा 9 बजेको फ्लाइट छ भने घरमा तपाईँको चाहिँ 6 बजे बत्ती बाल्ने। जो मान्छे विदेश जाँदैछ ऊ विदेश गएर एयरपोर्टमा झरेर घर उहाँको चाहिँ कोठामा नपुगेसम्म त्यो बत्ती यहाँ नमारिकन राख्दैन। आह, कुललाई त्योभन्दा खुसी अरू के हुँदै हुँदैन।